मिठो मोमो खाइयो साथीहरू, अझै उता पछाडि बाँकी नै रहेको छ। ए ग्यास बन्द भइसक्यो हो। अनि यता तपाईँलाई कस्तो लाग्यो त?
खै म त के भन्नु अब राम्रै।
होइन मोमो चाहिँ कस्तो लाग्यो त?
ए मोमो चाहिँ एकदमै मिठो थियो, सगुनले बनाएको। म त
मैले हेलो एभ्रिवान, नमस्ते, welcome and welcome back to my channel. It's me Sagun KC. फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो नयाँ भ्लगमा। अनि आजको भ्लग चाहिँ कहाँदेखि स्टार्ट भएको भनेर तपाईँहरूले ब्याकग्राउन्ड देखेर थाहा पाइसक्नुभयो होला। एकदमै नराम्रो देखिरहेको छ ब्याकग्राउन्ड। मैले चाहिँ आज मेरो रुमदेखि स्टार्ट गरिरहेको छु। अनि जो जसले मेरो भ्लग हेर्नुहुन्छ उहाँहरूलाई त थाहा नै होला कि म रुममा बस्ने गर्छु भनेर। अनि अहिले चाहिँ मैले बेलुका साँझ परिसक्यो है साथीहरू। अनि अब चाहिँ मैले यतिखेर भ्लग स्टार्ट गरेको छु, किन भनेपछि धेरै भयो नि त भ्लग नहालेको पनि। अब आत्तिरहनु भयो होला मेरो भ्युवर्सहरू पनि, मलाई हेर्ने मान्छेहरू पनि होइन। त्यही भएर साथीहरू म हजुरहरूको लागि चाहिँ एउटा नयाँ भ्लग लिएर आउँदैछु। अनि कि साथीहरू अब यतिखेर चाहिँ म अहिले अब यहाँ दिदीको फोन आएर दिदीकोमा जानु लागेको। अनि दिदीले छिटो आइज यहाँ आज के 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 छ भन्दैछ। अब अरू के के छ भन्ने कुरा चाहिँ तपाईँहरूले त्यहाँ हेरेर पनि थाहा पाइहाल्नुहुन्छ, अनि थम्बनेलबाट पनि थाहा पाइसक्नुभयो होला होइन। अनि त्यही साथीहरू अब दिदीको घर जानु लागेको। अनि यत्तिकै बसिरहेको थिएँ, रुममै बस्ने काम चलिरहेको छ आज मेरो। आज शनिबार पनि हो साथीहरू। अनि त्यही भएर दिदीको घर जाँदैछु। अनि अरू के के हुन्छ कस्तो हुन्छ त्यो त तपाईँहरूले त्यहाँ गएर हेरेपछि थाहा पाइहाल्नुहुन्छ। त्यसको लागि स्टे ट्युन, लास्टसम्म हेर्नुपर्छ त्यसको लागि चाहिँ है साथीहरू। अब चाहिँ म दिदी घरतिर जान्छु है त। साथीहरू म चाहिँ अब निस्किन लागेको, रुमदेखि तल झरिसकेँ। अनि अब चाहिँ म जान्छु, म चाहिँ त बाहिर। अनि त्यही हो साथीहरू, ढोका खोल्नु पऱ्यो पहिला फेरि ढोका यति साह्रो छ कि आमा मरान दिदीको बल लगाउनु पर्छ साथीहरू। यहाँ त यसरी घुमी घुमी ढोका खोल्नुपर्छ कि, यस्तो साह्रो छ ढोका है। अनि अब चाहिँ म गएँ साथीहरू। अनि अब चाहिँ अब वहीँ पुगेर कुरा गरौँ है त। आउँछ आऊ सानी चुप लगान आऊ मेरो छोरो। खोइ कालामा खोइ कालो देखिन नि त। नमस्ते मम्मी, भर्खरै। हेलो अनु, हेलो। जाउँ माथि जाउँ। ल सबैजना मार्केट गरेर आउनु भएको रहेछ। हाँसिरिया ए मेरो मुटु आमो एकछिन आउनु, तिमीसँग कुरा गर्नु एकछिन आऊ। काललाई रोक न छोरो। हेलो मुचु, हेलो भन न। अनि सानीको भ्लगमा हेलो सबैलाई भन। के छ? सबै ठिक छ? ए हेलो बिनाजु।
आजदेखिबाट सगुन बहिनी मलाई मन पर्दैन।
यहाँ के रे?
आजदेखिबाट सगुन बहिनी मन पर्दैन, किनकि हामीलाई हुन जान्दैनौ, त्यही भएर म त होइन।
तपाईँको म फेभरेट साली होइन?
आजबाट कटी कटी।
कति? यहाँ भिनाजु यता हेर्नु त, फेरि म भोलिदेखि बोल्दिनँ है, तपाईँ बोल्न आउनुभयो भने म नि यस्तो गर्छु नि भिनाजु, यता हेर्नु, यस्तो यस्तो गर्छु म नि।
म रिसाएको छु, म हेर्दैन। म नि यस्तो गर्छु नि त।
यता चाहिँ हाम्रो मोमोको तयारी भइरहेको छ। अनि यहाँ गाउँबाट आएको आँप पनि खाँदै हुन्छ। कस्तो छ आँप? यता प्याज कटिङ भइरहेको छ, यता पिठो मुसाइ भइरहेको छ। अनि साथीहरू, अनि म चाहिँ चिया डिपार्टमेन्टमा छु, म चाहिँ चिया बनाइरहेको छु है। अनि दिदी चाहिँ यता बाहिर गएकी चाहिँ किमा लिनको लागि, दिदी आइपुगेको छैन। अनि त्यही हो साथीहरू। हेलो सिस्टर, के छ हालखबर?
यो तेल
कहाँ छ, के छ? पुग्छ होला यति भएको लसुन यतिको चाहिँ हुनु पर्यो जिन्दगीमा। यहाँ अब किमाको लागि पेस्ट बन्न तयारी हुँदैछ। यता दिदीहरूले अचार बनाउनु भएको छ, सबै दिदीहरूले रेडी गरिसक्नु भएको सामानहरू। म चाहिँ मेरो काम भनेको यति हो। किमाको लागि मैले चाहिँ अनि अदुवा पिसेर हालिसकेँ, यहाँ दिदी काटेर हालिसक्नुभयो।
त्यसमा अदुवा चाहिँदैन?
किमा रेडी गाइज, हाम्रो किमा चाहिँ रेडी भइसक्यो। म गरौँ, मै फ्यान भएको छु मम्मीको, अब मम्मी मेरो फ्यान, म मम्मीको फ्यान।
भन्दै हुनुहुन्थ्यो कस्तो मजाको रहेछ।
बेलुका अनि त्यसमा हुन्छ।
क्यामेरा चाहिँ मेरो भान्जी आर्जु भान्जीले ह्यान्डल गरिरहेकी छिन्।
यो भागमा पिरो बुझ्नु मिल्दैन।
अनि यतातिर चाहिँ हामी बनाउँदैछौँ
किन?
यो साह्रो छ, साह्रो भएको छ नि त साइडको, त्यो निस्केपछि त्यो सबै बिगारिदिन्छ, त्यसले पिठो बिगारिदिन्छ।
मोमो।
कि त अलिक पाकेर बेच्नु पर्यो, यो त भाइ लास्ट थियो नि।
के भयो?
च्याल च्याल भयो।
नयाँ कुर्ता किन हो? ए तर नयाँ कुर्ता किन्नु भयो त।
ल है साथीहरू, यता चाहिँ मोमो स्टिम भइरहेको छ यतापट्टि। यी अब यो चाहिँ पाकेको मोमोहरू, अनि यतापट्टि अझै सक्यो, अब चाहिँ बनाएर सक्यो, अब चाहिँ खाने काम मात्र बाँकी हो।
अनि अब कतिले मुखै छन् तिनीहरूको एज पनि बढ्नुपर्छ।
यो त्यसरी ऊ होला नि त।
अब हामी त खाइहाल्यौँ, अब हामी त सुत्छौँ भन्दै हुन्थ्यो। तपाईँ खाने सुन्नु भएन क्या, झुलायो सुत्छु।
थाल प्लेट, ओके
पेट त खाली भयो भने ए हो भन्न, अनि हो भनेर भनेर सबै उसले सुनेको थियो क्या।
पेट दुख्न अलिक कम भएको गाह्रो भइरहेको।
भिडियो बनाउँदा म चाहिँ हातले खान्छु।
खाम न खाम, हात मोमो भन्ने कुरा हातले खाने हो। गरम गरम खाम है।
के अरे के अरे खै कसले चाहिँ हातले यसरी खान्छ मोमो भनेर देखाउँथ्यो नि, हामी चाहिँ
टिकटकमा नि कति भाइरल भएको थियो।
अनि कसरी के अरे कसले अलिकति ऊ खालकोले चाहिँ यसो के अरे खाने बित्तिकै मुख पुस्छ अरे, अनि हामी नेपाली
केटीहरूले
माया खामै
मम्मीले
तपाईँले फर्स्टमा थाहा पाउनु भएन होला यो हाम्रो बहिनी होला भनेर।
डिफ्रेन्ट छ नि त होइन, मम्मी जस्तो हो क्या ऊ चाहिँ।
छुट्टै छ भन्ने। मम्मी त्यो
फोटोहरू देख्नु भएको थियो होला कि देख्नु भएको थिएन? थाहा चाहिँ थियो कि थिएन?
फोटो मात्र देखाएको छु है।
रियल छैन बा,
बहिनी छ भन्ने चाहिँ सुनेको थिएँ।
तर डिफ्रेन्स चाहिँ अरू चाहिँ
बहिनी आउनुभएको थियो अस्तिको बस्तीमा? आउनु भएको थियो।
आउनु भएको थियो।
आएको थिएँ यहाँ।
अँ त
मिठो मोमो खाइयो साथीहरू, अझै उता पछाडि पाकी नै रहेको छ। ए ग्यास बन्द भइसक्यो हो, ग्यास बन्द भइसकेछ। यी अब चाहिँ म कोक खाँदैछु। हामीले चाहिँ यहाँ भर्खरै टिकटक बनायौँ होइन, यस्तो दामी दामी होइन, कस्तो लाग्यो त? अनि यता तपाईँलाई कस्तो लाग्यो त?
खै म त के भन्नु अब राम्रै।
होइन मोमो चाहिँ कस्तो लाग्यो त?
हामी प्यारी फुपू।
ए मोमो चाहिँ एकदमै मिठो थियो, सगुनले बनाएको। म त
मैले होइन यता मैले चाहिँ बनाउने काम गरेको, मसला टेस्टहरूमा चाहिँ यहाँ दुईजना दिदीहरूलाई जान्छ क्रेडिट।
म पनि थिएँ, सबैजना थियो।
एकदमै मिठो थियो।
एकदम मिठो थियो दार्जिलिङको मोमो।
मैले भनेको चाहिँ त्यो बनाउने काम मात्र मैले गरेँ हो, अब मसलाहरू टिकाउने काम।
म गएँ ल, गएँ ल,
ओके
छोरी
बाई बाई।
Bye bye.
नमन जाने अरे फुपू त।
म नमन जान्छु हस्।
लु आसियालाई मोमो कस्तो लाग्यो छोरो?
तिमी जाने कि नजाने नमन? अँ जाने ल नि त हिँड।
जा भोलि आउँछु भन न। साथीहरू हामी चाहिँ मोमो खाएर भ्याइसक्यौँ होइन, अनि अब चाहिँ सुत्ने तयारी हुँदैछ। मिठो मोमो खाएँ घरमा बनाएर, अनि दाँतमा पनि लगाइरह। आसियालाई के चाहियो रे? अझ चाहियो मोमो? ओके, कस्तो थियो मोमो? मिठो कि नै? मिठो? ल खाऊ। अनि कि साथीहरू अब चाहिँ मोमो खाएर नि सकेको होइन, अब सुत्ने तयारी हुँदैछ हाम्रो चाहिँ। अनि अब चाहिँ सुत्ने, अनि एकदमै रमाइलो गऱ्यौँ, टिकटक पनि बनायौँ साथीहरू हामीले। अनि साथीहरू तपाईँलाई मेरो टिकटक पनि हेर्नु मन लाग्छ भने टिकटकमा गएर सगुन केसी भ्लग हान्नु होला, टिकटक आइहाल्छ साथीहरू। अनि यो त गाह्रो पनि छैन, तपाईँलाई टिकटक सिटक हेर्नु मन लाग्यो भने चाहिँ त्यहाँ गएर हेर्नु होला। यी छोरी अझै पनि मोमो खाँदैछिन्, हामीले मोमो खाएर सकिसकेको। टाइम पनि भइसक्यो, 10:30 भइसक्यो। अनि अब चाहिँ सुत्नुपर्छ, सुत्ने बेला भइसक्यो। अनि साथीहरू सबैजना सुत्न गइसक्नुभयो, अब म पनि सुत्न जान्छु। अनि आजको भ्लग चाहिँ म यहीँ एन्ड गर्न चाहन्छु। जसले लास्टसम्म हेरिदिनु भयो उहाँहरूलाई धेरै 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 माया भन्न चाहन्छु। यस्तै गरेर आउने नेक्स्ट भ्लग पनि हेर्नु होला भन्दै आजको भ्लग यहीँ एन्ड गर्न चाहन्छु। Bye bye guys, thank you for watching, love you all, bye bye.
भुइँसरी ढोगे हाई सोल्टी।